नमस्ते। हाम्रो लघुकथा केन्द्रको छैठौं वार्षिकोत्सवको उपलक्षमा प्रेषित लघुकथाहरूमध्ये आज म 29औं श्रृङ्खला लिएर आइरहेको छु। आज मैले काठमाडौँ 14 कलङ्कीबाट सितराम नेपालज्यूले प्रेषित गर्नुभएको लघुकथा काँचुली वाचन गर्दैछु, जुन यस प्रकार छ। जीवन सेवामा बितायो रमेशले। छरछिमेक नातेदारदेखि नचिनेका सबैले राम्ररी कज्याए उसलाई। आइदिनु पर्यो, गइदिनु पर्यो, भनिदिनु पर्यो, गरिदिनु पर्यो। कहिलेकाहीँ त समय जुधेर हैरान हुन्थ्यो। भोक प्यास थकाइ नभनी सेवा गर्दा पनि आशामुखी सबैको एकैसाथ सेवा गर्न सम्भव थिएन। सेवा नपाउने त रिसाएर चौपट। रमेश आफ्नो कान समातेर उठबस समेत गर्दथ्यो, तर रिसाउनेको रिस मर्दैन थियो। त्यो देखेर ऊ छक्क पर्दथ्यो। होइन, कतिपय मानिसहरू रिसाउनकै लागि जन्मेका हुन् कि क्या हो? समयले काँचुली फेर्यो। नयाँ आएका मेयर साहब उसँग रिसाउने मध्येका जन्ड थिए। उनले सेवा गर्ने कामको परिभाषा गर्दै नचुनिएकोले कुनै प्रकारको सेवा गर्न नपाउने कानुन बनाए। ऊ फुरुङ्ग भयो। सेवा गर्नेले मेवा पाउनुपर्छ भन्ने भयो। सेवाको उच्च मूल्याङ्कन भएको देखि ऊ दङ्ग पर्यो। सेवाको पद सिर्जना गरियो। ऊ हौसियो। पदमा पुग्न चुनिने मेला लाग्यो। रमेशले सेवामा चुनिन पाऊँ भन्ने दरखास्त हाल्न खोज्यो, तर उसले साक्षी बस्ने कोही पाएन। उसलाई रिसाएर दङ्ग्याएर भरपुर सेवा लिनेहरू सेवक हुन पाऊँ भनी दरखास्त हाल्न लाइन लागिरहेका थिए। आज कथा समाप्त भयो। मिठो लघुकथा लेख्नु भएको छ। धेरै धेरै धन्यवाद।